श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 38 मा अर्जुन भन्नुहुन्छ, त्वमादिदेवः पुरुषः पुराणस् त्वमस्य विश्वस्य परम निधानम वेत्यासि वेद्यं च परम च धाम त्वया ततं विश्वमनन्त रूप। हे प्रभु, हजुर नै आदिदेव र पुराण पुरुष तथा हजुर नै यो संसारको परम आश्रय हुनुहुन्छ। सबैलाई जान्ने, सबैको जान्ने योग्य र परमधाम पनि हजुर नै हुनुहुन्छ। हे अनन्त रूप, हजुरबाट नै यो संसार परिव्याप्त छ। यो जीवन अत्यन्तै गहिरो द्वन्द्वले बनेको छ। कसैको जीवनमा घृणा जन्मियो भने घृणाको पनि अन्तिम सिमाना छैन। मान्छे कति घृणा गर्न सक्छ, कति वैमनस्यले भरिन सक्छ, यसको लेखाजोखा सम्भवै छैन। क्रोध जन्मियो जीवनमा भने त्यो क्रोधले मलाई कहाँ पुर्याउँछ, यसको लेखाजोखा कहिले पनि गर्न सकिँदैन। प्रारम्भिक बिन्दु त थाहा हुन्छ, तर अन्तिम बिन्दु कहिले पनि थाहा हुँदैन। मलाई क्रोध जन्मियो त्यो त थाहा हुन सक्छ, तर त्यो क्रोधले मलाई अब कहाँ पुर्याउँछ त्यो थाहा नै हुन सक्दैन। एकातिर क्रोध, घृणा, वैमनस्यको पनि कुनै पिँध छैन, कुनै सिमाना छैन भने अर्कोतिर प्रार्थनाको पनि कुनै सिमाना छैन। जब हृदयमा प्रार्थना जन्मिन्छ, त्यो प्रार्थनाको अगाडि सगरमाथाहरू पनि शिर निचा गर्न थाल्छन्। असली प्रार्थना त्यो होइन जहाँ मैले केही मागेको छु। माग्नु त कुरूपता हो। असली प्रार्थना त्यो हो जहाँ म जीवनले जे दिएको छ, जीवनमा जे छ त्यसको प्रशंसा गरिरहेको हुन्छु, गुणगान गरिरहेको हुन्छु। प्रार्थना जब हृदयमा जन्मिन्छ त्यसको कुनै सिमाना हुँदैन। त्यो प्रार्थनाले मलाई अनन्त लोकसम्मको यात्रा गराउँछ। त्यो प्रार्थनाले मलाई विस्मित बनाउँछ, चमत्कारका नयाँ द्वारहरू खडा गरिदिन्छ, खोलिदिन्छ र त्यो प्रार्थनाले जीवनमा जे असम्भव छ त्यसलाई पनि सम्भव बनाउन थाल्छ। एउटा व्यक्तिलाई ईश्वरको दर्जामा पुर्याउन थाल्छ प्रार्थनाले। घृणाले व्यक्तिलाई राक्षस बनाउँछ, देवतालाई पनि दानव दैत्यको हैसियतमा पुर्याउँछ। र यी दुवै जब जन्मिन थाले त्यतिखेर सतर्क हुनुपर्छ। पछि सतर्क भएर केही अर्थ हुँदैन। क्रोधको अग्निमा म जल्न थालेँ भन्ने सुरुमै थाहा भयो, त्यति सजगता छ भने त्यो क्रोधले मलाई धेरै बिगार्दैन। सजगता सहितको क्रोध, सजगता सहितको वैमनस्य, सजगता सहितको घृणा अत्यन्तै कमजोर हुन्छ। सजगता यस्तो जादुको छडी हो कि नकारात्मक कुरामा त्यसलाई प्रयोग गर्यो भने त्यो नकारात्मक कुरा घट्छ। अर्कोतिर यदि म मेरो हृदयमा प्रेम जन्मिरहेको छ र म सजग भएँ भने प्रेम फेरि दिन दुई गुणा रात चौगुना बढ्न थाल्छ। सजगता यस्तो जादुको छडी हो जसले नकारात्मक वृत्तिहरूलाई त कम गर्दै लैजान्छ, सकारात्मक वृत्तिहरूलाई अत्यन्तै बढाउँदै लैजान्छ। प्रारम्भमै म सजग हुन थालेँ भने मलाई सजिलो हुन्छ। एकपटक क्रोधको या वैमनस्यको या घृणाको या द्वेषको आगोले मलाई गहिरोसँग सताउन थाल्यो, त्यसपछि सजग हुन खोज्यो भने मलाई निकै गाह्रो हुन्छ, निकै समय लाग्छ।
त्यसकारणले जीवनमा सदा सजगता अपनाउनुपर्छ। सजगताको अभावमा कतिखेर पनि जीवनमा नकारात्मक गुण छिर्न सक्छ र आज सानो नकारात्मक गुण छिरेको छ भने त्यसले मलाई भोलि निकृष्ट बनाउँदैन भन्न सकिँदैन, त्यति बलवान हुन्छ। किनभने मनुष्यको हृदय सबैभन्दा उर्वर भूमि हो। जे रोप्यो त्यो हजारौंको सङ्ख्यामा फल्न थाल्छ। जे रोप्यो त्यही। घृणा रोप्यो, घृणा अङ्कुरित हुन थाल्छ, त्यसले हजारौं नयाँ बीजहरूलाई जन्माउन थाल्छ, फेरि हजारौं नयाँ अङ्कुरहरू आउन थाल्छन्। प्रेम रोप्यो कि प्रेमको बढोत्तरी हुन थाल्छ, अब दिन दुई गुणा रात चौगुना बढ्न थाल्छ। अर्जुनको जीवनमा नकारात्मकताको अन्त्य भयो। अर्जुनले देखे, जाने, बुझे, अनुभव गरे र अर्जुन गहिरोमा एउटा स्वाभाविक सकारात्मकताको नयाँ वृत्तिभित्र प्रवेश गरे। बलजफ्ती ल्याइएको सकारात्मकता होइन, एउटा स्वाभाविक सकारात्मकता। त्यो सकारात्मकता पनि कस्तो भने जब ईश्वरको दर्शन भइसक्छ त्यसपछि आउने सकारात्मकता, त्यसपछिको सकारात्मकता मात्र प्रार्थना बन्छ। अब हेर्नुहोस् त, प्रशंसा नै प्रशंसा, गुणगान बाहेक अर्जुन केही पनि गर्दैनन्। के भन्छन्? हे प्रभु, हजुर नै आदिदेव, आदिदेव यानि देवहरूका पनि पहिलो देव। थुप्रो देवी देवताहरू देखेका थिए अर्जुनले, शक्ति केन्द्रहरू देखेका थिए त्यो विश्वरूपमा। अब भन्छन् ती मैले जे देखेँ प्रभु ती त केही पनि होइन रहेछन्, हजुरका सानो एउटा अङ्ग। यी देवी देवताको त हजुरको अगाडि कुनै अस्तित्व रहेनछ, हजुर त तिनीहरूको पनि देवता, देवताहरूको पनि देवता। अघिल्लो श्लोकमा भनेका थिए गरिएसे, यानि हजुर त गुरुहरूका पनि गुरु। अब भन्दैछन् हजुर त देवताको पनि देवता। मैले देखेँ यी सबै प्रकाशित देवी देवताहरू, 33 कोटी देवी देवताहरू मैले देखेँ। हजुरको विराट देहको सानो अंशमा तिनीहरू समाहित रहेछन्, तर तिनको आफ्नो बल रहन्छ। कुनै पनि देवी देवताको आफ्नो बल हुँदैन, आफ्नो शौर्य हुँदैन, आफ्नो प्रकाश हुँदैन, आफ्नो निजी शक्तिको स्रोत हुँदैन। ती सबैले ईश्वरबाट प्राप्त गर्ने हुन्, त्यही सच्चिदानन्दबाट प्राप्त गर्ने हुन्। अर्जुनको जीवनमा यो स्पष्ट भयो। अब अर्जुन जहाँ झुके पनि त्यही सच्चिदानन्दको चरणमा झुक्छन्। अब अर्जुन साम्प्रदायिक रहेनन्। अब अर्जुनले मेरो देवता ठुलो तेरो देवता सानो भन्न छोडे, मेरो गुरु ठुलो तेरो गुरु सानो, यस्तो नीच भावनाबाट अर्जुनको हृदय सहसा मुक्त भयो। त्यति मात्र नभएर अर्जुन देखे कि जहाँ झुके पनि, बरको वृक्ष देखेर झुके पनि, पिपलको वृक्ष देखेर झुके पनि, धतुरोको अगाडि झुके पनि साक्षात् सच्चिदानन्दकै अगाडि झुकेको रहेछु भन्ने अनुभव गर्न थाले अर्जुनले। अब अर्जुनको जीवनमा प्रज्ञा जन्मियो। उपनिषदहरू भन्दछन् प्रज्ञानम ब्रह्म, यो प्रज्ञा नै ब्रह्म हो। ब्रह्मज्ञान प्रारम्भ भयो अर्जुनको जीवनमा। अब र हजुर पुराण हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ। पुराण पुरुष भनेको के हो? धेरै अर्थ हुन्छन्। एउटा त सबैभन्दा पहिलो व्यक्ति, दोस्रो जसको गुणगान गाए पनि यसैको गुणगान हुन्छ। किनभने देवी देवताहरूको शक्तिको स्रोत पनि तिमी नै रहेछौ, गुरुहरूको गुरु पनि तिमी नै रहेछौ, सिद्धहरूभित्रको सिद्धि पनि तिमी रहेछौ र मनुष्यहरूभित्र रहेको मनुष्यता पनि तिमी रहेछौ। भने अब तिमीलाई पुराण पुरुष नभनेर मैले के भनौँ त? अर्जुन भन्दैछ। भने मैले जसको प्रशंसा गरौँ, जहाँ मैले प्रेम देखौँ, जहाँ आनन्द देखौँ, जहाँ मैले आफ्नो भनौँ, मैले तिमीलाई नै आफ्नो भनेको रहेछु। जतातिर फर्केर मैले ढोगे पनि, पूर्व फर्केर ढोगे पनि, पश्चिम फर्केर ढोगे पनि, उत्तर दक्षिण तलतिर फर्केर ढोगे पनि, माथि फर्केर ढोगे पनि, जस्तो टीका लगाए पनि, जस्तो वस्त्र लगाए पनि, जस्तो प्रार्थना गरे पनि, मेरो प्रार्थना सबै तिमीतिरै फर्किँदो रहेछ। हे जगदीश्वर, हेर्नुहोस् त अर्जुनको यो भनाइ कस्तो गहिरो, कति सार्थक छ र कति आनन्दले भरिएका होलान्। आनन्दले नभरिकन पुराण पुरुष भन्न असम्भव हुन्छ। अगाडि भन्छन्, हजुर नै यो संसारको परम आश्रय। यो वाक्य पनि, यो शब्द पनि अत्यन्तै प्यारो छ, परम निधानम। उनले देखे अर्जुनले कि शक्तिका केन्द्रहरू त थुप्रो छन्, तर सबै शक्तिका केन्द्रहरूको शक्तिको स्रोत चाहिँ एउटा परमात्मा रहेछ। त्यही अक्षरातीत परमब्रह्म परमात्मा रहेछ। देखे कि राक्षसहरू पनि छन्, तिनको शक्तिको केन्द्र पनि यही हो। राक्षस पनि अन्यत्र कहीँबाट शक्ति पाउन सक्दैन। प्रकृति छ विराट, गुरुहरू छन्, सिद्ध पुरुषहरू छन्, प्रज्ञा पुरुषहरू छन् र सारा ब्रह्माण्ड त्यही ईश्वरको शरीरमा चल्दो रहेछ। त्यही भएर ब्रह्माण्ड भनिन्छ। अण्ड भनेको शरीर, ब्रह्मको अण्ड रे, ब्रह्मको शरीर हो यो। त्यही ब्रह्मको शरीर हो, the body of the supreme. त्यही भएर ब्रह्माण्ड भनियो, अण्ड भनेको शरीर। त्यही भएर भन्छन् कि प्रभु हजुरलाई म निधान नभने के भनौँ, अब हजुर नै आश्रय, एकमात्र आश्रय। म बाँचिन्जेल हजुरकै आश्रय, मृत्यु हुँदा पनि म हजुरमै ढल्ने हो भगवान्। आजसम्म मृत्युको घडीमा अन्यत्र कहीँ ढलेकै छैन कोही पनि। जीवन छँदा पनि उही, मृत्युमा पनि उही, सुखमा पनि त्यही आश्रय रहेछ, दुःखमा पनि त्यही आश्रय रहेछ। सारा ब्रह्माण्डको आश्रय त तिमी बाहेक कोही पनि छैन। जब आश्रय तिमी हौ भने सानातिना अरूको आश्रय म किन लिउँ? म अरूलाई किन पुकारौँ? कसैसँग भिक्षा माग्दै किन हिँडौँ? मलाई प्रेम गर, मलाई माया गर, लौ न मलाई केही देऊ, मलाई राम्रो आँखाले हेर, मलाई मिठो आँखाले हेर, मसँग मिठो वचन बोलिदेऊ भनेर म किन भनौँ? तिमीलाई भन्छु नि भन्नु पर्यो भने। केही दिन अगाडि एकजना हाम्रो आदरणीय व्यक्तिलाई असाध्य रोग लाग्यो भन्ने थाहा भयो। त उहाँले हामी सबैलाई भन्नुभयो कि मेरो एउटै तिमीहरूलाई अनुरोध छ, हेर अरू बेला तिमीहरू आऊ नआऊ, तर मेरो मृत्युको बेलामा तिमीहरू आउनु। मैले उहाँलाई भने, हात जोडेर बिन्ती गरेँ कि यो सरासर गलत वाक्य भयो, हजुरको मृत्यु हुँदैछ थाहा छ, तर पनि यो कुरा भन्नै पर्ने हुन्छ, किनभने आजसम्म जीवनभर चेत्नु भएन भने अब त चेत्नुहोस् कि तपाईँको मृत्युको घडीमा अब आफन्तजन परिवारजनलाई बोलाउने होइन, अब हरिलाई बोलाउनुहोस्। त्यसलाई भन्नुहोस् कि आजसम्म त तैँले मलाई छक्काइस्, घरि मन्दिरमा खोजेँ, घरि धाममा खोजेँ, घरि तीर्थस्थलमा गरेँ खोजेँ, घरि मूर्तिमा खोजेँ, घरि शास्त्रमा खोजेँ, घरि कहाँ कहाँ खोजेँ, तर मैले भेटिनँ, तँ लुकिराखिस्, खबरदार मेरो मृत्युको बेलामा तँ चाहिँ आउनु। अब अरू कोही नआए पनि चल्छ, के गर्नुहुन्छ मृत्युको बेलामा अरू आएर? कसैले बचाउन सक्छन्? कसैले आजसम्म मृत्युबाट बचाए भन्ने सुनेका छौँ? बाँच्ने खेल चलिरहन्छ, तर मृत्यु कहीँ पछाडि पृष्ठभूमिमा बसि नै रहेको छ, कुनै पनि बेला झपट्टा मारिहाल्छ त्यसले। त मैले भने कि हेर्नुहोस्, अब त्यो प्रार्थना आफन्त जनहरूप्रति होइन, ईश्वरप्रति फर्काउनुहोस्। अब हरिलाई भन्नुहोस् कि अब तैँले मसँग धोका दिन पाउँदैनस्, मैले जिन्दगीमा तेरो नाम जपेको रहेछु भने, तपस्या गरेको रहेछु भने, कुनै पनि पुण्य रहेछ कुनै पनि जन्मको भने, मेरो मृत्युको बेलामा तैँले धोका नदे। यी जम्मै त घर परिवार त शरीर भइन्जेल नचल्ने हो।
यावत पवनो निवसति देहे, जबसम्म त्यो प्राण छ शरीरमा तबसम्म सबै हुने। अनि जब शरीरबाट प्राण छुट्छ, नजिकको भन्ने को हो? श्रीमान श्रीमती। भार्या बिभ्यति तस्मिन काये, बस श्रीमती पनि भाग्छिन् रे डराएर, हो यो त मुर्दा हो, लास हो यो भनेर भाग्छिन् डराएर। भने आश्रय कसको रहेछ? अन्तर्हृदयमा स्थापित गर्नुपर्ने कुरा हो यो। अन्तर्हृदयमा अर्जुनले थाहा पाए, कति ठुलो थाहा होला यो। यसमध्ये केही पनि थाहा पाए हुन्छ, तिमी आदिदेव रहेछौ भन्ने थाहा पाए पनि पुग्छ, तिमी पुराण पुरुष रहेछौ भन्ने थाहा पाए पनि पुग्छ, तिमी परम आश्रय रहेछौ भन्ने थाहा पाए पनि पुग्छ। बस थाहा पाउनु पर्यो। अहिले अरू अरू आश्रय खोज्ने अनि कसरी थाहा पाइन्छ? जे मूल हो त्यसैलाई पुकार्नुपर्छ। त्यो पुकार प्रारम्भ भइजाओस्, सुरु होस् त्यो पुकार, त्यही पुकार प्रार्थना बन्नेछ। त्यो चित्कार होस्, त्यो क्रन्दन होस्, त्यो रोदन बनोस्, त्यो आँखाको आँसु बनोस्, त्यो हृदयको पुकार बनोस्। ईश्वरसँग प्रेमको सम्बन्ध बनाउने हो, ईश्वरसँग तटस्थताको सम्बन्ध कहिल्यै पनि बनाउनु हुँदैन। कि त्यससँग घृणा गर्नुहोस् कि प्रेम गर्नुहोस्, दुईमध्ये एक गर्नुहोस्, तटस्थ नरहनुहोस्, खतरनाक हुनेछ त्यो अवस्था। सक्नुहुन्छ प्रेम गर्नुहोस्, सक्नुहुन्न रावणले चाहिँ घृणा गर्नुहोस्। घृणाबाट पनि त्यहीँ पुगिन्छ, प्रेमबाट पनि त्यहीँ पुगिन्छ। तर व्यक्तिहरूसँग घृणा गरेर केही पनि अर्थ छैन। घृणै गर्नु छ ईश्वरसँग गर्नुहोस्, अरू कसैसँग पनि घृणा गरेर केही अर्थ छैन। त्यो सच्चिदानन्दप्रति उठेको घृणाको आवाज पनि विराट हुन्छ, किनभने त्यो विराट छ। घृणालाई पनि त्यसले पचाएर आफूमा समाहित गरिदिन्छ। त्यही भएर त कति मिठो कथा आउँछ नि रामायणमा कि मृत्युको बेलामा रावण गएर राममा प्रवेश गरे। हेर्नुहोस् त, हो यो हो प्रार्थना। रावणको पनि प्रार्थना नै हो। त्यसकारणले ईश्वरप्रति तटस्थ रहने होइन, यो युग तटस्थता साध्न खोजिरहेको छ। त्यसकारणले यो युगभन्दा खतरनाक युग अर्को भेट्न गाह्रो छ। सुख सुविधा त बढेको छ, तर मनोरोग कति धेरै बढेको छ, जीवनका समस्या कति धेरै बढेका छन्। किनभने हामी त्यससँग तटस्थता साध्ने प्रयास गरिरहेका छौँ। त्यो छ छैन हामीलाई चिन्ताको विषय नै छैन, जेसुकै होस्, त्यो भए पनि होस् नभए पनि। यो तटस्थता खतरनाक हुनेछ र मनुष्यताले यसको मूल्य कहिल्यै चुक्ता गर्न सक्दैन। पुरै मनुष्यता आत्मघाती भइसक्यो। किन बाँच्ने भन्ने प्रश्न मनुष्यको मनमा उठ्न थाल्यो। त्यसो त महान दार्शनिक तथा मनोवैज्ञानिक अल्बर्ट कामुले करिब 2 शताब्दी अगाडि यही प्रश्न उठाए कि मनुष्यको अगाडि एउटै मात्रै प्रश्न छ, किन बाँच्ने? यति एउटा प्रश्न छ भने त्यो प्रश्नले अहिले पनि मनुष्यलाई सताइरहेको छ। यहाँ पुग्छ मनुष्यता यदि हामीले आफूलाई सम्हालेनौँ भने। अर्जुन अब तटस्थ छैनन्, अर्जुन उदासीन छैनन्, अर्जुन अब निरपेक्ष छैनन्, अर्जुन सापेक्ष हुन थाले। अगाडि भन्छन् कि प्रभु हजुर नै सबैलाई जान्ने, सबैले जान्ने योग्य र परमधाम हुनुहुन्छ। अत्यन्तै अत्यन्तै प्यारो छ यो सम्बोधन। एक एक सम्बोधनको लागि हजारौं जन्मसम्म गला काटेर चढाइदिए हुन्छ, शिर चढाइदिए हुन्छ, त्यस्तो महत्त्वपूर्ण सम्बोधन छ। र जीवनमा यो प्रयास जन्मियोस्, प्रार्थना जन्मियोस् कि मेरो पनि जीवनमा कुनै दिन ईश्वरलाई यसै गरी सम्बोधन गर्न सकौँ, आफै स्वस्फूर्त रूपमा आओस्। यो कुनै महर्षि व्यासले लेखेर श्लोक कण्ठ बनाइदिएर अर्जुनलाई पठाएका होइनन्। लेखेका प्रार्थना गरेर केही पनि अर्थ छैन। भित्रबाट जुन जन्मिन्छ, हृदयको उद्बोधनको रूपमा जुन जन्मिन्छ, त्यो मात्रै सक्कली प्रार्थना हो, अरू त नक्कली प्रार्थना हुन्।
अर्जुन त पहिलो पटक प्रार्थना गर्दैछन् त पक्का पनि सक्कली प्रार्थना जन्मियो होला। हामी त यसो श्लोक पढ्छौँ, यसो श्लोक पढ्छौँ। अब भगवान पशुपतिनाथको मन्दिरमा गएर नि मान्छे श्लोक भटभटाउन थाल्छ, त्यहाँ गएर के स्तुति गर्न थाल्छ। अब अरूले लेखिदिएको आफ्नो भित्रको रुनु नि बरु दुई थोपा आँसु, दुई थोपा आँसु करोडौँ श्लोकभन्दा बढी मूल्यवान हुनेछन् र छन्। त्यो त मेरो हो नि, आफ्नो मौलिक हो, यहाँ भित्रबाट जन्मिएको हो। ईश्वरसँग त निजी सम्बन्ध हो त। अर्जुनले निजी सम्बन्ध बनाए र देखे, के देखे कि सबैको साक्षी हजुर नै हुनुहुन्न रहेछ। अघिल्लो श्लोकमा साक्षीको चर्चा भएको थियो। अब यहाँ आएर अर्जुनले महसुस गरे कि ओहो, पुरै ब्रह्माण्डको साक्षी त त्यही रहेछ, त्यसलाई त सबै कुरो थाहा छ, थाहा नभएको केही पनि छैन। कुनै पनि कुरा त्यसबाट कहिले पनि लुक्दैन, जतिसुकै लुकाउने प्रयास गरौँ। हरेक मनुष्य मात्र नभएर मनुष्यको हरेक विचार पारदर्शी छ, हरेक विचार पारदर्शी छ। त्यसकारणले संसारको कानुनले त मैले कसैको हत्या गरेँ भने बल्ल देख्छ, ईश्वरले त हत्या गर्ने सोच आउँदा देखिसक्छ। त्यसकारणले धर्ममा पाप चाहिँ हत्या गर्ने सोच नै पाप हो। हत्या त धेरै पछाडि हुन्छ, पहिले पाप गरिसक्छ व्यक्तिले। त्यति गहिरो हुन्छ धर्म। मेरो हृदयमा जुन विचार जन्मिरहेको छ त्यो विचार त्यसलाई थाहा छ, कुनै पनि विचार लुकेको छैन, त्यसबाट मैले लुकाउन सक्ने केही पनि छैन। त्यसको अगाडि त म निर्वस्त्र हुँ, नग्न हुँ। बाहिरको शरीर मात्रै होइन, भित्रको मनसम्म पुरै नै। अर्जुनले देखे कि तिमीबाट मैले केही पनि लुकाउन सक्दैन रहेछु। हे जगदीश्वर, त भन्छन् कि तिमी सबै जान्ने हौ, र अर्को के भन्छौ? भन्छन् कि तिमी वेद्यम पनि हो, भनेको मैले जान्न लायक पनि तिमी मात्रै रहेछौ। हेर्नुहोस् त, हामीले के के पढेनौँ? अङ्ग्रेजी पढ्यौँ, नेपाली पढ्यौँ, विभिन्न प्रकारका भाषा पढ्यौँ, भूगोल पढ्यौँ, विज्ञान पढ्यौँ, गणित पढ्यौँ, तर के त्यो पढ्यौँ जुन पढ्न लायक छ? अरू सबै कुरा पढ्दा पढ्दै पनि जुन जान्ने योग्य छ त्यो चाहिँ जान्यौँ कि जानेनौँ, त्यो चाहिँ पढ्यौँ कि पढेनौँ? ऋषिहरूले आफ्ना शिष्यहरूलाई दीक्षान्तको दिनमा सोध्ने गर्थे, बाबु मैले पढाएको कुरा मात्रै पढ्यौ कि के त्यो कुरा पढ्यौ जुन पढेपछि केही पनि पढ्न शेष रहने छैन भनेर सोध्ने गर्थे। हामीलाई पनि बाटामा कसैले च्याप्प समातेर कठालामा हात राखेर के त्यो एकलाई जान्यौ भनेर सोध्यो भने हामी के भन्छौँ होला? किनभने जान्ने योग्य त त्यही मात्रै छ, अरू त जम्मै कमाउने खाने मेलो हो, अरू त जीवन उपयोगी चिजहरू हुन्, अरू त बाटाको मानो सामल मात्रै हो। पुग्नुपर्ने त अन्यत्रै छ। मानो सामल खाँदैमा जीवन सिद्ध्याउने होइन। पहिले पहिले तीर्थ लामो लामो समयसम्म जान्थे, महिनौ लाग्थ्यो, वर्षौँ लाग्थ्यो तीर्थ गएर आउनु, र घरबाट मानो सामल लिएर हिँड्ने चलन थियो। अब त्यो मानो सामलमै रमाइलो मान्यो, पाथेय जुनलाई भनिन्छ त्यही पाथेयमा रमाइलो मान्यो, बाटोमा त्यही खाँदै बस्यो र म तीर्थ पुगिसकेँ भन्ठान्यो भने के हाल हुन्छ? हाम्रो त्यही भएको छ। सुख सुविधामा अल्झिनु भनेको मानो सामल खाएर बाँच्नु हो, तीर्थ त पुगेकै छैन। अर्जुन भन्छन् कि तीर्थ हजुर रहेछ, त्यस कारणले तत्काल आयो अर्को शब्द, परमधाम पनि हजुर नै हुनुहुन्न रहेछ, पुग्नुपर्ने ठाउँ पनि हजुर नै रहेछ। हजुर बाहेक त अरू पुग्नुपर्ने ठाउँै रहन्छ। म जहाँ पुगौँ, अमेरिका पुगौँ कि बेलायत पुगौँ कि चन्द्रमामा पुगौँ कि म मङ्गल ग्रहमा पुगौँ कि बृहस्पति ग्रहमा पुगौँ, यी सबै भूगोल हुन् र त्यो जगदीश्वर भूगोलमा समाउँदैन, भूगोलभन्दा पृथक छ त्यो। त्यो न गोलो छ न चेप्टो छ, यो कुनै पनि गोलमा अट्दैन। त्यही भएर अर्जुन भन्छन् हजुर परम धाम, अन्तिम आश्रय। धाम के हो? मेरो परम घर जस्तो, परम निवास जस्तो, जहाँ पुगेपछि पुग्नुपर्ने केही रहँदैन, देख्नुपर्ने केही रहँदैन, जान्नुपर्ने केही रहँदैन, अनुभव गर्नुपर्ने केही रहँदैन, डरको ठाउँ छैन, चिन्ताको ठाउँ छैन, तनावको ठाउँ छैन, त्यसलाई धाम भनिन्छ, परम धाम। हजुर त त्यस्तो पो रहेछ त। त्यही भएर अर्जुन भन्छन् हे अनन्त रूप। अब हेर्नु न, शब्दको कमी पर्यो, प्रशंसा गर्न खोज्दा पनि शब्दकोशमा शब्द भेटिँदैन। घृणा नै गर्न खोज्यो भने पनि शब्दकोशमा शब्द भेटिँदैन। शब्दकोश आखिरी मान्छेले बनाएको शब्दकोश न हो, मान्छेभन्दा गतिलो त हुँदैन। हाम्रो अहिलेको बुद्धिभन्दा गतिलो हाम्रो शब्दकोश कहिले पनि हुन सक्दैन। यो जगदीश्वरको प्रशंसा गर्न खोजेको कि बस शब्दै पुगेन अनि भन्छन् भगवान् अब के भन्नु, हजुर त अनन्त रूप, सबै हजुर नै अनन्त के के हो के के हो बुझिन सक्नु पो रहेछ त। यो त अनन्त रूप र हजुरबाट नै सम्पूर्ण संसार व्याप्त छ। अर्जुनको मनमा एउटा ग्लानि पनि छ कि म डराएँ विश्वरूप देख्दा, मैले नदेखेका धेरै कुरा पो छन् कि, मैले आधा उधी पो भनिदिन्छु कि। अब हेर्नुहोस् है, सङ्कोचको भावना पनि छ। यो सङ्कोच नै विनम्रता हो। विनम्रता बन्न थाल्यो जीवनमा भने भक्ति प्रारम्भ भयो। मलाई आउँछ भन्ने भयो भने मलाई केही पनि आउँदैन भन्ने बुझे हुन्छ। अर्जुन भन्छन् भगवान् मैले के छुटाएँ कि, हजुर अनन्त रूप, अनन्त रूप मात्रै होइन, हजुर त सबै रूपभित्र पनि रहेछ। अनन्त रूप सबै रूप हजुरका र हजुर सबै रूपभित्र, हजुर सबैभित्र रहेछ भगवान्। हे जगदीश्वर, मैले त यो पो देखेँ त, र मैले केही छुटाएँ कि भनेर अर्जुनले बडो त्यो बृहत्ता र व्यापकतावाची शब्दहरू प्रयोग गर्छन्। भन्छन् कि हे अनन्त रूप, विश्वमनन्त रूपम, र जताततै हजुर नै हुनुहुन्छ, प्रत्येक कण कणमा हजुर। देखे अनुभवमा आयो, तर जतिसुकै देखे पनि के पो देखेँ होला र मैले, मेरा क्षुद्र आँखाहरू, क्षुद्र बोली, त्यसको प्रशंसा नै गरौँ भने पनि कसरी गरौँ? सामान्य कुराको लागि त हामीसँग शब्द हुँदैन, सामान्य अनुभव व्यक्त गर्न त शब्दहरूमा अट्दैन अनुभव भने त्यो परमको दर्शन पाइसकेपछि कसरी व्यक्त गर्नु? त अर्जुन आफ्नो लाचारी पनि व्यक्त गर्दैछन्। हेर्नुहोस्, यो विनम्रताबाट भक्ति जन्मिन्छ। म लाचार छु भगवान्, हजुरको भन्न त खोजेँ तर मेरो जिउरो अड्कियो, जिउरो काट्टे बराबर भगवान्, अनन्त रूप हजुर भयो, अनन्त रूप, मैले भन्दिनँ योभन्दा बढी बोलेँ भने गल्ती हुन्छ कि, बोलेँ भने मैले गल्ती हुन्छ। भक्तहरू सदा सङ्कोच गरे। कसैले आएर सोध्यो कि हजुरले ईश्वरलाई देख्नु भएको छ, तपाईँले देख्नु भएको छ? देखा छु पनि भनेन, देखा छैन पनि भनेन, चुपचाप बसिरह्यो। छ भनौँ भने कसरी भनौँ, छैन भनौँ भने सरासर असत्य हुन्छ, कसरी भनौँ? त्यस्तो लाचारी, यस्तो सङ्कोच, यस्तो विनम्रता, जहाँ मेरो ज्ञानको कुनै अर्थ छैन, जहाँ म टुटेर चुर चुर हुन्छु, जहाँ म मर्छु, जहाँ म जल्छु, त्यही मेरो चिहानमै नयाँ म जन्मिन्छ। त्यसैको खोजी हो यो अध्यात्म।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।